यसको मतलब के हुन्छ भने राज्यका सबै निकाय, सुरक्षा निकाय सहित दलाई लामाको मिसनमा काम गर्न तयार छन्, तयार भइसकेका छन्। अब यसको अर्थ हो उनीहरू स्वतन्त्र तिब्बतको पक्षमा छन्। घटना महत्त्वपूर्ण घटना, अमेरिकाबाट तारा सिद्धि नाम गरेकी एकजना महिला आएकी थिइन् 2 महिना अगाडि दलाई लामाको जन्मदिन मनाउनकै निम्ति अमेरिकाले पठाएको थियो। उनी सिधै प्लेनबाट, जहाजबाट काठमाडौँ आइनन्, उनी इन्डिया आइन् र इन्डियामा आफ्नो नाम बदलेर अर्को नक्कली नाम राखेर उनी खुला सिमाना मार्फत काठमाडौँ प्रवेश गरिन् र 2 महिनाको उनको दौडधुप, राज्यका सबै निकायसँग उनको डिलिङ सबैपछि सुरक्षा समितिको बैठकले त्यो निर्णय गरेको थियो। अहिले पनि तारा सिद्धि भनी जो महिला छिन् उनी काठमाडौँमै छिन् र सानातिना गरेर दलाई लामासँग सम्बन्धित अथवा स्वतन्त्र तिब्बतको पक्षमा दैनिक रूपमा यहाँ कार्यक्रम भइरहेका छन्। विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका छन्। कसैका जन्मोत्सव, अरूका पनि जन्मदिन मनाइएका छन्, कसैका के, यो काम चाहिँ लगातार हुँदै आएको छ। अब यसले के देखाउँछ भन्छ भने नेपालको यो जो भूराजनीतिक सङ्कट हो यसले नयाँ मोड लिएको छ। यो नयाँ मोड यस कारणले हो कि राज्यले पहिलो पटक दलाई लामाको जन्मदिन मनाउने स्वीकृति दिएको छ अथवा एक चीन नीति जो भन्दै आएको थियो यसको विरुद्धमा राज्यले एउटा कदम चालेको छ, राज्यका सबै निकायले चालेका छन्। त्यसकारणले नेपालको भूराजनीतिलाई हिजोसम्म जसरी बुझिन्थ्यो अब त्यसरी बुझ्न सकिने अवस्था छैन। यसको मतलब के हुन्छ भने राज्यका सबै निकाय, सुरक्षा निकाय सहित दलाई लामाको मिसनमा काम गर्न तयार छन्, तयार भइसकेका छन्। अब यसको अर्थ हो उनीहरू स्वतन्त्र तिब्बतको पक्षमा छन्। यो कुरो अस्ति सुरक्षा समितिको बैठकले स्पष्ट पारिसकेको छ। अब यो घटना कति गम्भीर छ, मान्छेले आफ्नो स्तर, आफ्नो बुझाइ अथवा नेपालको भूराजनीतिलाई जुन मान्छेले जसरी बुझेको छ त्यही स्तरमा यसलाई बुझ्ला। तर मैले देख्छु यो झन्डै झन्डै नेपालको यो 47 साल यताका जति पनि घटनाहरू हुन्छन्, यद्यपि अघिल्लो घटनाको तुलनामा पछिल्लो घटना त्यसको उत्कर्ष हुन्छ र यी सबै घटनाहरूको एउटा उत्कर्ष, जसरी बाह्रबुँदे समझदारी दलीय नव औपनिवेशिकता जो थियो विदेशीहरूले जो चलाएका थिए त्यसको उत्कर्ष थियो बाह्रबुँदे समझदारी र त्यो टुङ्गियो चाहिँ तपाईँको अन्तरिम संविधानमा गएर। त्यस्तै त्यो पछिको जो अर्को चरण हो यसको उत्कर्षको बिन्दु हो दलाई लामाको जन्मोत्सवको निर्णय। त्यसकारणले नेपाल हिजोको ठाउँमा छैन र 2007 सालपछि 47 सालपछि विशेष गरी श्रृङ्खलाबद्ध रूपमा जे घटनाहरू हुँदै आएका थिए त्यसको निष्कर्ष हो दलाई लामाको जन्मोत्सव। जस्तो दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, बाह्रबुँदे समझदारी, 61-62 को कथित विदेशी आन्दोलन, अन्तरिम संविधान अथवा 72 सालको संविधान र गएको भदौको नेपालमाथिको हमला 82 सालको, यो सबैको निष्कर्ष हो दलाई लामाको जन्मोत्सव। किन भन्छ भने उनीहरू खुलेर आए। स्वाभाविक छ भदौको हमलालाई यदि प्रतीकात्मक रूपमा कसैले ठिक ढङ्गले बुझेको छ भने दलाई लामाको जन्मोत्सवलाई त्यसले असामान्य घटना मान्दैन, बुझेको मान्छेले मान्दैन।